पर्सी नेटवर्क हेर्न कै लागी।
सेवारो झोरले वालेकुम सलाम, नमस्कार, good morning, good evening, good night, निहाओ झोरले सबैजना जो जो काकालाई हेर्दैछ सबैजनालाई एकचोटि सल्युट पनि छ। अब कता कताबाट हेर्दैछ नानीहरूले त्यो कमेन्टमा लेखौँ, मन परे लाइक गरौँ, सेयर गरौँ, डिसलाइक गरौँ, जे जे मन लाग्छ त्यही त्यही गरौँ, किनकि युट्युबमा ठ्याक्क घोचेको पैसा लाग्दैन नि त, होइन? आज पनि रमाइलो रमाइलो कुराहरू, भिडियोहरू, पोस्टहरू लिएर आएको छु भन्दै अब एउटा रमाइलो कुरा सुनाइहाल्नु मन लाग्यो। अघि यहाँ रेडी बनाएको थिएँ कि के छ भन्दाखेरि नि, बिहे अघि संसार जित्ने सपना सजाउँछ। यो चाहिँ केटाको कुरा है, बिहे नगर्ने हाम्रो विशाल भती छ, कुरो बुझिराख। बिहे अघि संसार जित्ने सपना सजाउँछ, बिहेपछि त्यही केटो अफिसबाट घरमा आउँदा तरकारी लिएर आउँछ। वा वा, आम प्रब्लम समस्या भनेको यही हो भन्दै अब एउटा भिडियो देखाउँछु क्या नानीहरूलाई। कुरो बुझेको छ कि छैन? हाम्रो छ नि चर्चित हाँस्य कलाकार शिवहरि पौडेल नानी, ए फिल्म पनि खेल्छ, मुखमा हान्नु जस्तो पनि भन्छ, कुरो बुझ्नुभयो पनि भन्छ नि। हो, उहाँले चाहिँ एउटा आँखाको कविता भनेको छ क्या, नानीहरूलाई सुटुक्क देखाउँदैछु। ल यसलाई फुल साइजमा देखा त भतिज, देखा न।
सरले नि कविता छ होइन भन्नुभयो, अब त लेख्नै पर्यो भनेर त्यहाँ गएर खरखुर लेखेँ, के के नमिल्या नमिल्या कहाँ कहाँ दायाँ बायाँ छ, तैपनि म यो अलिकति सुनाउँछु। सरी मैले अलिकति टाइम लिएँ। यसको शीर्षक छ म र मेरो आँखा। ए आँखा त कस्तो बैगुनी आँखा, किन म र मेरो आँखा। ए आँखा त कस्तो बैगुनी आँखा, बिहानै उठेर मैले नै तँलाई धोइदिनु पर्ने, दिउँसो घाम लाग्दा चस्मा पनि लगाइदिनु पर्ने, अनि राम्रो राम्रो कुराहरू चाहिँ तैँले हेर्ने, राम्रो राम्रो कुरा चाहिँ तँ हेर्ने, तैँले हेरुन्जेल म चाहिँ अगाडि उभिएर बसिदिनु पर्ने। ए आँखा तँ कस्तो आँखा, हेरेर आनन्द तैँले लिने, तेरो गल्तीले कुटाइ चाहिँ मैले खानु पर्ने। अर्काकी श्रीमतीलाई झिमिक्क नगरी तँ हेरिरहने, तैँले भनेका सबै मैले मान्नुपर्ने। पुरुषसँग भेटे अनुहार मात्रै हेरिरहन्छस्, तँ कम बाठो छस्। महिला भेटे शरीरभरि दौडिन्छस्, कुदृष्टि तैँले लाउने, इज्जत चाहिँ मेरो जाने। फलानाको हेराइ कस्तो नराम्रो भनेर ए आँखा तँ कस्तो आँखा, तैँले देखेर खा भनेपछि मैले खानेकुरा खानुपर्ने, तैँले देखेर रोजेको लुगा मैले लगाइदिन पर्ने, तँ निदाएपछि मात्रै म सुत्दिनु पर्ने, तेरै लागि मात्रै मैले कति बाँचिरहनु पर्ने। ए आँखा तँ कस्तो आँखा। अब आँखा झनक्क रिसायो। ए मनुष्य कति बोल्छस्, ए मनुष्य तँ कति बोल्छस्, जे जस्तो भए पनि मैले तँलाई गुण पनि त लागेको छु। मैले सोधेँ के गुण लागेको छस्? तेरो श्रीमती त आखिर मैले हेर्दै छानिदिएको हो, तेरो श्रीमती त आखिर मैले हेरेर छानिदिएको हो, अहिले त्यहीसँग रमाएर त बसिरहेछ। हस् त, धन्यवाद।
अब यो केटाकेटीहरू अनेक अनेक लेख्छ क्या। सिलाई च्यापेर सुत्ने उमेरमा सिरक सिरानी च्यापेर सुत्नु परेको छ भनेर लेखेर म त बुझिनँ है यो पोस्टलाई अलिक ठुलो बनाएर पनि देखा। एसएचइसी एसएचई र क अरे, अब यो बुझ्दैन म त। अर्को रहेछ, अब बिरामी बोक्न टिप्परको प्रयोग गर्नु पर्यो सरकार, यहाँ एम्बुलेन्सलाई बाटो नदिनेहरू टिप्पर देखिएपछि आफै साइड लागेर हिँड्छन् भनेर लेखेको हो। साह्रै सही कुरो गरेछ यो चाहिँ, चित्तैदेखि मनैबाट फिलिङ्स आयो है। हो आम्मामा यस्तो कुदाउँछ टङ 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 राम्रो, अब कुरै नगरौँ। अब अर्को भिडियो देखाउँछु कि, अर्को भिडियो फेरि खतरा छ। यहाँनिर जादुको छ कि, हेर्नुहोस् त, केटा हुन्छ सुत्दाखेरि, उठ्दाखेरि केटी हुन्छ। खतरा छ, पेले गर्दै।
नि त जादु भनेको त यस्तो पो हुन्छ त अनि। अच्छा, अर्को यहाँ एउटा लेखेछ, यहाँ के छ भनेदेखि जहाँ छोयो त्यहीँ दुख्छ, नाक कान घाँटी पेट सबैतिर लौ न के भयो भनेर जाँच्न गएको त औँलामा चाहिँ घाउ रहेछ। हँसायो झन्डै, मलाई त हँसाउन गाह्रो छ त। मनोज गाजुरेल, जितु नेपाल, अहिले हाम्रो राजा राजेन्द्र, सन्दीप छेत्री, हाम्रो दिनेश काफ्ले, सुमन कार्की गएको छन्, तिनीहरूलाई हँसाउन सक्दैन, अरूलाई कहाँ सक्छ त। अच्छा, अर्को भिडियो देखाउँछु नानीहरूलाई। यहाँ अर्को भिडियो फेरि यस्तो डेन्जर खालको संसारमा मान्छेहरू छन्, जुङ्गा अलि मिलेन छ, फेरि मोबाइलमा हेरेर मलाई मिलाउँछु नि। अर्को फेरि खतरा खालको छन्, आमामा जिउँदै आफ्नो टाउकोमा फेरि आगो लगाउने खालको मान्छे को हो देखा, भिडियोमै देखा, यो भाषा अलि म बुझ्दिनँ, देखा त। अर्को एउटा पोस्ट रहेछ फेरि, दारी जुङ्गाको महत्त्व त कति हुन्छ, होटल म्यानेजमेन्ट पढेर चिल्लै गाला बनाएर ड्युटी जानेहरूलाई सोध। सही व्यङ्ग्य हानिस् नि भतिज। अर्को रहेछ, एउटा गर्लफ्रेन्ड भए पो बाइक किन्नु, 10-12वटा जाना छ, माइकै नकिनी हुन्न भनेर लेखेछ, ठिक छ। अब अर्को भिडियो पनि देखाउँछु कि, अर्को भिडियो फेरि खतरा छ। एउटा मान्छेले राम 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 भात खान्छ, होइन काँटी खर्ल्याम खर्ल्याम गम कि गम खान्छ, त्यही पनि सर्लाक सर्लाक निल्छ पनि पो त। त्यस्तो डेन्जर भिडियो काकाले कहाँबाट भेट्टायो होला, लु हेरौँ त।
IMB Distrik Kabupaten Bekasi.
एउटा पोस्ट रहेछ फेरि, होइन यो क्याफेमा जोडीहरू खाजा खान आउँछन् कि किस? सही कुरो गरिस् भतिज, सही हो यो चाहिँ हो। म त अनेक अनेक देखिरहेको हुन्छु कि। अब यो पोस्ट पढ्यो, अब एउटा भिडियो हेरौँ न त, जस्तो कस्तो भनेदेखि नि यहाँनिर एउटा कविता छ, यो चाहिँ साह्रै राम्रो लाग्यो। हाम्रो यो तराईको बारेमा एउटा छ, के भन्नेदेखि म मधेसी मलाई देशी नभन, तिम्रै देशको बासी परदेशी नभन। Please check this.
म मधेसी, मलाई देशी नभन, तिम्रै देशको बासी मलाई परदेशी नभन। म मधेसी, मलाई देशी नभन, तिम्रै देशको बासी मलाई परदेशी नभन। थाहा छ तिमीलाई, के थाहा छ तिमीलाई यी कानहरू वर्षौंदेखि तिम्रो पुकारमा भैया होइन ए दाजु सुन्न तडपिरहेका छन्। आउन कहिले काले र भैया बिहारी छाडी मलाई नेपाली भन न, छाती चौडाएर एक गोर्खाली भन न, नेपाली भाषी भन न। अनि सुन न, अनि सुन न, हिमालको चुरा र पहाडको हरियाली धानिरहेको यो समतल तराईलाई तिमी कसरी पराई गर्न सक्छौ? कहिले हिमाल र पहाड भनिरहँदा तराई नभनी हेर न, स्वाभिमानले भरिएको यो देशलाई टुक्राएर त हेर न। तिमीले तराईमा जन्मिएको बुद्ध गुमाउनेछौ, पिता जनक अनि देवी सीता गुमाउनेछौ, वीरगञ्ज विराटनगर राजविराज र चितवन गुमाउनेछौ। होला तिमी रमाउनेछौ, होला तिमी रमाउनेछौ, थोरै तिमीले धेरै हामीले गुमाउनेछौ। हामीले विश्वको उचाइ सगरमाथा गुमाउनेछौ, पशुपति, स्वयम्भू, बौद्ध, रारा अनि तिलिचो गुमाउनेछौ। तर तिमी हाम्रो जनकपुर अनि हामी तिम्रो ललितपुर। दुई दिन घुम्नको लागि आउँदा भिजा एप्लाई गर्दा न तिमी रमाउनेछौ न हामी रमाउनेछौ। मेरो बोलीको शैलीमा मेरो संस्कृतिमा हाँस्नेहरू तर छठ बिदाको अवसरमा नाच्नेहरू, मेरो बोलीको शैलीमा मेरो संस्कृतिमा हाँस्नेहरू तर छठ बिदाको अवसरमा नाच्नेहरू कहिले छठ पूजामा आएर त हेर, अतिथि देवो भव सत्कार पाउनेछौ। छिमेकी देशले सीमा मिचिरहेको प्रसङ्गमा आलोचना गर्ने हे फेसबुक योद्धाहरू, छिमेकी देशले मिचिरहेको सीमाको प्रसङ्गमा आलोचना गर्ने फेसबुक योद्धाहरू कहिले सीमामा आएर त हेर, देशी भनिएका दाजुभाइ कसरी भूमि रक्षाकै निम्ति खुन पसिना एक गरिरहेका छन्, देशकै निम्ति मरिरहेका छन्। सुगौली सन्धि 200 वर्ष अगाडि टुक्रिएको हिराको टुक्रालाई आफ्नो मान्नेहरू, हामी त हजारौं वर्षदेखि एउटै आमाको काखमा, उनीहरू स्वदेशी अनि हामी परदेशी, आखिर कसरी? आउन आउन अब केही गर्ने कि, देशको समृद्ध मुहार हेर्ने कि, रङ्गभेदी जातिभेदी सोच हेर्ने कि, चन्द्र र सूर्य अङ्कित रातो झण्डा मेरो एक कालो हात र तिम्रो त्यो सेतो हातले बोक्ने कि। धन्यवाद।
मोबाइल धारा के अरे, मोबाइल धारा हालतमा छ, यतिसम्म ह्याङ भएको छ कि मेसेज पठाएको कुनै पनि अक्षर यस्तै रहन्छ, बाँकी उता जान्छ। के भन्छ बुझ्दैन म त, पढि फेरि पढौँ त। मोबाइल धराप हालतमा छ, यतिसम्म ह्याङ भएको छ कि मेसेज पठाएको कुनै अक्षर यतै रहन्छ, बाँकी उता जान्छ। अघि एउटीलाई जानुपर्ने मेसेज यस्तो थियो, तिमीलाई लास्टै ठग्छौ, यसरी नठग्नु, अरूलाई उल्लु बनाएर कति दिन ठग्छौ, ठगेर खाएको धेरै दिन रहन्न भनेर पठाएको यस्तो गएछ। तिमी लास्टै हाँक्छौ, यसरी नहग्नु, अरूलाई उल्लु बनाएर कति दिन हाँक्छौ, हगेर खाएको धेरै दिन रहन्न। भगवान्, यही दिन देख्नलाई फेसबुक खोल्नलाई मैले बाँचे जस्तो लाग्छ क्या घरे घरे नि। अब ल, अब लगभग काकाले अब बिदा बारी लिने समय हुन आँटेको छ। भाती छोरीले एउटा भिडियो चाहिँ जाँदा जाँदै देखाउने मेरो पुरानो प्रचलन पनि छ भन्दै अब नानीहरू राम्रोसँग बस्नु, मन पऱ्यो भिडियो सेयर गर्नु, अरूलाई पनि देखाउनु, लाइक हान्नु डिसलाइक हान्नु आफ्नै मर्जी छ, पैसा बिल काट्ने होइन होइन त भन्दै अब सेवारो झोरले वालेकुम सलाम त छँदैछ। मेरो जाँदा जाँदै एउटा रमाइलो भिडियो छ। अब बच्चा होइन, बच्चाको आमा पनि कतिसम्म उटपट्याङ हुन्छ भन्ने खालको भिडियो छ क्या, ल हेर्दै बाई बाई है त।
फर्सी नेटवर्क हेर्न कै लागि।